ओ अन्जानैमा मेरो ठुलो भुल हुन गएछ, माफ गर प्रियसी गल्ती मेरो भएछ, गल्ती मेरो भएछ, गल्ती मेरो भएछ।
अब अहिले जुन सुटिङ भइराखेको छ, सुटिङ युनिट का मित्र नायक नायिकाहरूदेखि लिएर क्यामेराम्यान, डाइरेक्टर सबैलाई चाहिँ नि म आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ नि प्रभाव एल्बमको गीत हो, राजु सिंह दाईको सङ्गीत हो। शब्द चाहिँ नि एकजना नयाँ भाइ तेजकुमार राईले लेख्नु भएको थियो अनि उहाँकै उमा चाहिँ नि मिले मतमा म यो गीत तपाईँले गाइदिनु होला भन्ने हिसाब किताबले मैले गाएँ। तर अब कम्पोजिसन पनि राम्रो छ, अब शब्द पनि नयाँ भाइले लेखेको हुनाले केही अब त्यो ठिकै छ, उहाँको प्रयास पनि राम्रै छ। त्यसरी हामीले तयार गऱ्यौँ गीत। समग्रमा गीत मलाई राम्रै लागेको छ। मैले सम्झिने त अत्यन्तै जहिले पनि म सम्झिने गर्छु गोपाल योन्जन, नारायण गोपाल, नातिकाजी दाईहरू, जुन उहाँहरूको सिर्जनाहरू छ त्यो सिर्जनाहरू अहिलेसम्म पनि मरेको छैन। ताकि को चाहिने देहान्तपछि पनि उहाँहरूको त्यत्तिकै जल्दा बल्दा त्यत्तिकै चाहिँ अहिलेका युवा युथ जेनेरेसनदेखि लिएर तपाईँको बच्चा वृद्ध अवस्थासम्म उहाँहरूकै चाहिँ गीत सुनेको मैले पाउँछु, उहाँहरूकै गीत खोजिराखेका छ। र अहिले बजारमा पनि सबैभन्दा बढी सायद सिआरबिटी पिआरबिटी के अरे यो हिसाबै गर्ने हो भने, व्यावसायिक आधारमा हिसाब गर्ने हो भने उहाँहरूको गीतले अत्यन्तै व्यावसायिक चाहिँ गरिरहेको छ। उहाँहरूको गीतहरू एकदमै बिकेको लाग्छ मलाई र त्यो गीत चाहिँ उहाँहरू चाहिँ म एकदमै सम्झन चाहन्छु। अन्तमा दर्शकहरूलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। नेपाली गीत सङ्गीतले पनि केही फड्को मार्दैछ है। विदेशी बजारको जुन हिन्दी गीत, इङ्ग्लिस गीतहरू त त्यो जुन स्ट्यान्डर्डको क्वालिटीको छ त्यो भएको हुनाले नेपाली दर्शकहरू त्यता आकर्षण भएको पक्कै पनि हो। तर त्यो त्यसकै दाँजोमा अब नेपाली गीत सङ्गीतहरू पनि आउँदैछ भनेर चाहिँ नि नेपाली श्रोताहरूले माया गरिदिनु होला। त्यो मायाको एउटा चाहिँ नि इज्जत नेपाली कलाकारले पक्कै पनि गर्नेछन्।
अन्जानैमा मेरो ठुलो भुल हुन गएछ,
हात झार्नु, हात झार्नु, हात।
अन्जानैमा मेरो ठुलो भुल हुन गएछ, माफ गर प्रियसी गल्ती मेरो भएछ, गल्ती मेरो भएछ, गल्ती मेरो भएछ।
मलाई हेर्ने, मलाई।
खडेरी भई रुखाएछु,
हो, उता हेर, उता उता बिस्तारै काम गर, बिस्तारै ल्याऊ।
तिमीले आफ्नो मन खोल्दा मैले आफ्नो लुकाएछु।
आँसु पुछा, रुँदै एकदम रुँदै।
अमर तिम्रो हरियाली खडेरी भई रुखाएछु।
अर्को आँसु, अर्को आँसु, दुइटै हातले, दुइटै हातले पुछा।
निर्दोष
यो गीत चाहिँ हाम्रो धनीराम राईज्यूले गाउनुभएको हो। उहाँले चाहिँ यो अन्जानैमा केही गल्ती भयो भनेर यो गीतलाई यसरी गाउनुभएको छ कि अब लाइफमा अन्जानैमा धेरै गल्ती हुन्छ नि, त्यसलाई यो गीतमा भावपूर्ण रूपमा उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। त्यसलाई नै मैले अभिनयमा निभाउने कोसिस गरेको छु। अनि उमेश गुरुङ सरले पनि यो गीतलाई एकदम मेहनतको साथ एकदम राम्रोसँग सिकाइ बुझाइ गरिकन यसको डिरेक्सन गर्नुभयो। अनि यसको क्यामराम्यान चाहिँ मधु बस्नेत सरले पनि एकदम राम्रोसँग मेहनत गरेर खिचिरहनु भएको छ।
1 2 3 गाँसिएको
कसिएको बन्धनहरू तिमीसित फुकाएछु, थाहै नपाई जिन्दगीमा तिम्रो मन दुखाएछु।
तिमीसित थाहै नपाई जिन्दगीमा तिम्रो मन।
मलाई क्यामराम्यानमा चाहिँ मधुर बस्नेत सरले खिचेको एकदम मनपर्छ। अनि डाइरेक्सनमा चाहिँ मलाई उमेश गुरुङ एकदम मनपर्छ। उहाँसँग म्युजिक भिडियो गर्ने मलाई चाहना थियो। पहिला पनि मैले एउटा गरेको थिएँ, तर केही गल्ती आफ्नो कमी कमजोरी हुन्छ नि, त्यसलाई केही पनि नभनिकन अब हुन्छ नि अन the spot होस् या अब यता बोलाएर होस्, अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर उहाँले गल्तीलाई चाहिँ सुधार्ने मौका दिनुहुन्छ, सबै कुराहरू सिकाउनुहुन्छ। त्यसैले कुनै पनि डाइरेक्टरहरू अब तिमी रोऊ तिमी हाँस भन्दाखेरि हामीले रोयो भने कसैले पनि कम्प्लेन गर्दैन होइन। अब जस्तो गरोस् गरोस् भन्ने जस्तो हुन्छ। उहाँले चाहिँ एकदम मेहनत गरेर राम्रोसँग यो यसरी गर्ने हो यसरी गर्ने हो भनेर सिकाउनुहुन्छ। त्यही भएर उहाँसँग काम गर्ने मलाई ठुलो चाहना थियो। उहाँले अब नेक्स्ट टाइम चान्स दिनुहुन्छ कि दिनुहुन्न भन्ने थियो, तर अब यो गीतमा मैले चान्स पाएँ, त्यही भएर म क्वालिटी फिल्म्सलाई मेरो मनैदेखि धन्यवाद दिन चाहन्छु।
1 2 3 4। तिमीले आफ्नो मन खोल्दा मैले आफ्नो लुकाएछु।
तिमीले आफ्नो मन खोल्दा मैले आफ्नो लुकाएछु।
अनमोल तिम्रो अनमोल हरियाली खडेरी भई लुकाएछु।
अमल तिम्रो हरियाली खडेरी भई रुखाएछु।
नमस्ते, माफ माग।
नमस्कार। सर्वप्रथम त क्वालिटी फिल्म्स नेपाललाई मैले धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ काठमाडौँ उमेश दाईहरूको टिमसँगै काम गर्न मजा आउँछ। उमेश दाई अनि छायाङ्कनमा मधुर दाईसँग टिममा अनि चाहिँ सुटिङ गर्दा मलाई धेरै आनन्द, मलाई एकदम आत्मविश्वास महसुस गर्छु। म त सर्वप्रथम उमेश दाई, क्वालिटी फिल्म्स नेपाल प्रालीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म दर्शकहरूलाई के भन्न चाहन्छु भने हजुरहरूलाई पनि अब कलाकारी क्षेत्रमा अगाडि आउन रहर छ भने हजुरहरूले क्वालिटी फिल्म्सलाई सम्झिनुहोस्।
जाऊ जाऊ जाऊ,
अन्जानैमा मेरो ठुलो भुल हुन गएछ।
समाउ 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 समाउ,
ओ अन्जानैमा मेरो ठुलो भुल हुन गएछ।
जाऊ फेरि जाऊ जाऊ जाऊ, समाउ, माफ गर फेरि,
माफ गर प्रेयसी, गल्ती मेरो भएछ, गल्ती मेरो भएछ,
गल्ती मेरो भएछ। नमस्ते गर, जाऊ जाऊ बस।
गल्ती मेरो भएछ।
1 2 3 आऊ, 4 आऊ,
अन्जानैमा मेरो ठुलो भुल हुन गएछ।
भुल भएछ, फेरि आऊ, फेरि आऊ, समाउ समाउ, फेरि झर्काऊ अन्जानैमा,
अन्जानैमा मेरो ठुलो भुल हुन गएछ।
अनि यता आऊ, माफ गर प्रियसी,
माफ गर प्रेयसी, गल्ती मेरो भएछ,
मेरो भएछ, झर्काऊ फेरि, गल्ती मेरो भएछ,
गल्ती मेरो भएछ,
जाऊ केटी जाऊ, रिसाएर जाऊ, बस केटा बस,
गल्ती मेरो भएछ।
अलि टेन्सन है, कट कट कट।
हेलो नमस्ते, तपाईहरुकै मायाले बेला बेलामा आइरहने गर्छु स्क्रिनमा पनि। वास्तवमा म मोडल होइन, निर्देशकै हो र धेरै म्युजिक भिडियोहरू गरेँ। कस्तो हुन्छ भने सुरु सुरुमा चाहिँ डिरेक्सन गरेको गीतहरूको याद हुन्छ र थोरै थोरै हुँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने मैले यो गीत गरेँ त्यो गीत गरेँ भनेर कलेक्सन गर्न मन एकदम जोस जाँगर लाग्छ। धेरै भइसके पछाडि चाहिँ अलिकति चाहिँ टाइम नभएर अब टाइम नपुग्दाखेरि टाइम पनि हुँदैन कलेक्सन गर्ने र यति गरेँ भन्ने चाहिँ अलिकति हिसाब छैन। अब कलेक्सन गर्ने सोचमा छु। गरेँ होला लगभग 1200-1500 वटा म्युजिक भिडियो डिरेक्सन गरेँ होला। त्यसमा फिल्मको कुराहरू आउँछ, तामाङ, गुरुङ, मगर, राई, लिम्बू भाषाका अनि नेपाली फिल्म, यस्तै फिल्मको गीतहरू सबै गरेर लगभग 1500 वटा कोरियोग्राफी गरेको छु भन्नुपर्छ। यस्तै हो, ठिकै छ। अब गीत सङ्गीतमा लागेर गुमाएँ भन्ने मलाई त्यस्तो केही पनि छैन होइन। गीत सङ्गीतमा लागेर मैले कमाएँ भन्छु म, किनभने मैले एउटा चाहिँ स्ट्यान्डर्ड लाइफ बिताइरहेको छु गीत सङ्गीतमै लागेर। मलाई कुनै पनि गीत सङ्गीतमा लागे पछाडि मलाई त्यस्तो यो हुनु पाए यो गर्नु पाए त्यस्तो मलाई छैन। म गीत सङ्गीतलाई मेरो प्राण हो, मेरो भगवान हो, मेरो यो सास हो, मेरो धड्कन हो। गीत सङ्गीत बिना म एक पल पनि बाँच्न सक्दिनँ र नेपाली दर्शक श्रोताको माया, नेपाली जसले चाहिँ मलाई चाहिँ एप्रिसिएट गरेर आज यो 15औँ वर्षसम्म पनि नेपाली गीत सङ्गीतको बजारमा टिकाइराख्नुहुने तपाईँ सम्पूर्ण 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 आदरणीय दर्शक महानुभावहरूलाई एकदम साङ्गीतिक अभिवादन पनि टक्राउन चाहन्छु। तपाईँहरूकै मायाले, स्नेहले चाहिँ साथ सहयोगले 15 वर्षसम्म पनि म अहिलेको यो मितिसम्म पनि म गीत सङ्गीतमा निरन्तर लागिरहेको छु, लागि नै रहनेछु। सम्पूर्ण जीवन गीत सङ्गीतलाई समर्पण गर्नेछु।
तिमीले आफ्नो मन खोल्दा मैले आफ्नो लुकाएछु। अमल तिम्रो हरियाली खडेरी भई रुखाएछु। निर्दोष तिम्रो मायामा दोष मेरो रहेछ, निर्दोष तिम्रो मायामा दोष मेरो